भाग्यशाली हुन्छन् ती आमा बुबा जसको घरमा पुत्रको जन्म हुन्छ र सौभाग्यशाली हुन्छन् ती पिता जसको घरमा छोरीको जन्म हुन्छ, जसको घरमा छोरीको जन्म। बेटीको पुत्रीको स्वभाव यस्तो हुन्छ, पिताको सन्मुख माया देखाउन मन लाग्दैन, तर बेटीलाई थाहा हुन्छ, पुत्रीलाई थाहा हुन्छ उसको मनमा पिताको प्रति कति श्रद्धा र कति प्रेम हुन्छ भनेर। कतिपय आमाहरूले मलाई भन्नुहुन्छ हजुर धेरै रुवाउनुहुन्छ। अब बोल्दा बोल्दै अहिले पनि मलाई महाराष्ट्रीको सङ्कल्प सुनेर उहाँको विचारधारा देखेर भित्रदेखि त्यो भाव आइसक्यो, तर कन्ट्रोल मलाई थाहा छ। मसँग बिहान भेट्न आउँदा पनि आमाहरू रोइराख्नु भएको थियो। देवी प्रतिभाले जीवनमा केही त कमाएको होला। पैसा कमाउनु जीवनमा बहुत ठुलो कुरा होइन। कसैको दिलमा कसैको हृदयमा राज गर्नुभन्दा ठुलो कुरा यो दुनियाँमा त्योभन्दा ठुलो कमाइ के पनि छैन। समस्त आमाहरू, केवल आमाहरू नभएर बिहान एकजना आउनु भएको थियो, पति पत्नी आमा बाबा दुईजना आउनु भएको थियो। उहाँ पनि आएर मसँग रुनुभयो, म त सत्सङ्गमा जान्थेँ, धर्म पूजा आदि गर्थेँ, तर मेरो पतिदेवले जीवनमा कहिले पनि सत्सङ्ग सुन्नु हुँदैन थियो। जुन दिनदेखि देवीजी हजुरको कथा सुन्न प्रारम्भ भयो, जुन दिनदेखि कोटीहोमको 1 गते हजुरको वाचन भयो, 1 गतेदेखि आज 10 गते भयो, नछुटाइकन पुरा 4 घन्टाको कथा सुनिराख्नु भएको छ। यही हो महाराज मेरो जीवनको कमाई भनेकै यही हो। मैले मेरो वाणीको माध्यमले यदि हजुर सत्सङ्गसँग जोडिनु भएको छ, धर्ममा जोडिनु भएको छ, हजुरको मनमा भगवत प्रेम जागृत भएको छ भने म आफूमा सन्तुष्ट छु कि मैले केही गरेर देखाएँ। र यो आशीर्वाद, यो सम्पूर्ण कार्यको श्रेय मेरो पिताजीलाई जान्छ, मेरो परिवारलाई जान्छ। जीवनमा आमाले सधैँभरि विचार गर्नुहुन्छ कि छोरीको लागि के सही होला, छोरीलाई भोक लाग्यो कि प्यास लाग्यो कि। अहिले पनि यहाँ म बसेको छु तर मेरो आमाले घरबाट हेरिराख्नु भएको छ, मलाई पढ्नुहुन्छ मेरी आमाले, मेरो चेहरालाई, मेरो हर शब्दलाई राम्रोसँग बुझ्नुहुन्छ मेरी आमाले। आमाले एकदम प्रेम गर्नुहुन्छ, ख्याल गर्नुहुन्छ, भोक लागेको होला, प्यास लागेको होला, के खाँदा सही हुन्छ, दुब्ली भई छोरी मोटाउनको लागि के गर्ने, के खाने। 10 दिनमा मम्मीको, मेरो आमाको 3-4 चोटि फोन आइसक्यो, अलि खाने गर, अलि खाने गर, दुब्ली भइसके। अच्छा, म दुब्लाएको त छैन, तर पिताले जीवनमा केवल हजुरको खानपिनमा होइन, हजुरको जीवनमा के गर्दा हजुरले सफलता प्राप्त गर्नुहुन्छ त्यो विषयमा सोच्ने सदैव केवल पिता हुनुहुन्छ। कतिपय व्यक्तिहरू भन्छन् हजुर केवल आमाको लागि रुनुहुन्छ, पिताको महत्त्व हजुरलाई थाहा छैन। मेरो जीवनमा आमा बाबाको महत्त्व मैले राम्रोसँग बुझेको छु। मेरो पिताको कारणले यो स्थानमा आज म जुन गद्दीमा विराजमान छु, सर्वप्रथम कहाँ गएर के गर्दा हुन्छ, कहाँ गएर पढाउने, कसरी सफल बनाउने, सदैव पिताजीले विचार गर्नुहुन्थ्यो।
मेरो हर जिदलाई पुरा गर्ने मेरो पूज्य पिताजी। पिताको महत्व। बजारमा सबैभन्दा महँगो र सबैभन्दा सुन्दर कपडा कुन हुन्छ? त्यो सोच्ने केवल पिताजी हो महाराज। बचपनमा मलाई स्वेटर लगाउन मन लाग्दैन थियो, स्वेटर ज्याकेट लगाउन मन लाग्दैन थियो, तर पिताजीले जिद गरेर आज पनि, आजभन्दा 10 वर्ष पुरानो त्यो स्वेटर आज पनि मसँग छ। किनकि त्यो पिताको प्रेम हो, पिताको आशीर्वाद। सज्जन वृन्द, पिता र पुत्रीको सम्बन्ध अत्यन्त सुन्दर हुन्छ। बेटीको पुत्रीको स्वभाव यस्तो हुन्छ, पिताको सन्मुख माया देखाउन मन लाग्दैन, तर बेटीलाई थाहा हुन्छ, पुत्रीलाई थाहा हुन्छ उसको मनमा पिताको प्रति कति श्रद्धा र कति प्रेम हुन्छ भनेर। पिताप्रतिको विश्वास, पिताप्रतिको प्रेम। पुत्रीले पितालाई सोध्दैछिन् कि पिताजी, हजुर कहिले रुनु भएको छ? जीवनमा हजुर एकदम रोएको क्षण हजुरलाई याद छ? पिताजी भन्नुहुन्छ, बेटी, जब तिमी सानी थियौ, जब तिमी सानी थियौ नि, त्यो समयमा कम उमेरमा, सायद 3-4 सालको उमेरमा मैले तिम्रो अगाडि 3वटा चिज राखिदिएँ, पैसा, पेन र खिलौना। र मैले त्यो 3वटा चिजमा तिमीलाई छान्न दिएँ, यो 3वटा चिजमा तिमीलाई जे मनपर्छ उठाऊ, 3वटा चिजमा तिमीलाई जे मन लाग्छ त्यो उठाएर राख्न सक्छौ। त्यो समयमा कम उमेरमा पनि बेटीले, पुत्रीले के छानिन् थाहा छ हजुरलाई? 3वटा चिजलाई त्यागेर पिताजीको काखमा गएर बसिन्, पिताको काखमा गएर बसिन्। त्यो दिन पिता रोए। पिताको प्रेम बसेर पिताजी रुनुभयो। र केही समयपछि पुत्र आएर जब पिताले पुत्रलाई सोध्नुभयो, 3वटा चिजमा तिमीलाई के चाहिन्छ भन्दा पुत्रले पैसा उठाएर गए। त्यो दिन पिताको आँखामा आँसु आएको थियो। महाराज, व्यक्ति भन्दछन् छोरा हुनै पर्छ, छोरा हुनै पर्छ घरमा। यदि मलाई लाग्छ, म त यही विचारधारामा जिउने मान्छे, हजुरको घरमा छोरा छ तर छोरी छैन भने त्यो घरमा कहिले पनि खुसी आउँदैन। त्यो घरमा रोनक गर्ने त केवल छोरीले मात्रै हो। पुत्रले एउटा कुललाई तार्छ तर पुत्रीले दुईवटा कुललाई तार्छिन्। भन्दछन् भाग्यशाली हुन्छन् ती आमा बुबा जसको घरमा पुत्रको जन्म हुन्छ र सौभाग्यशाली हुन्छन् ती पिता जसको घरमा छोरीको जन्म हुन्छ, जसको घरमा छोरीको जन्म। धेरै बोल्ने र हजुरहरूलाई रुलाउने मेरो इच्छा छैन, तर मेरो दिल पनि आज पूज्य पिताजी उपस्थित हुँदा पिताजीको सङ्घर्ष याद आयो। मेरो लागि हजुरले केवल मेरो पिताजी होइन, मेरो चारैवटा मेरो ठुलो बाबा, दुईवटा अङ्कल पनि यहाँ उपस्थित हुनुहुन्छ। मेरो चारैवटा पिताजीको then आज म यहाँ छु। प्रणाम छ हजुरलाई। भगवान श्री कृष्ण गोपिनीहरूलाई भन्दै हुनुहुन्छ, पतिव्रत धर्मको बारेमा भगवानले गोपिनीहरूलाई सिकाउँदै हुनुहुन्छ। दुश्शीलो दुर्भगो वृद्धो जडो रोग्य धनो पिवा पतिः स्त्रीभिर्न हातव्यो लोकेप्सुभिरपातकी। पतिव्रत धर्मको बारेमा क्षमा गर्नुहोला, म पानी पिउन चाहन्छु 2 मिनट। श्री कृष्ण प्रभु आज समस्त गोपिनीहरू भगवानको सन्मुख गएका छन्। भगवानले पतिव्रत धर्मको बारेमा बताउनुभयो। तत्पश्चात गोपिनीहरू भन्दछन्, प्रभु हजुर नै जगतको मालिक, हजुर नै संसारको पति, जगतपति हुनुहुन्छ। संसारलाई छोडेर हामीहरू हजुरको शरणमा आइसकेका छौँ। त्यसै कारण प्रभु हजुर हामीलाई स्वीकार गर्नुहोस्। तत्पश्चात भगवान कृष्णजी महाराज भन्नुहुन्छ, गोपिनी हजुरहरूको यो प्रेमलाई म स्वीकार गर्छु।
देवी प्रतिभाज्यू कि हजुर आमा, हामी सबैकी हजुर आमालाई हामी मायाको चिन्ह प्रदान गर्छौँ र तत्पश्चात भने हाम्रो पिताश्रीलाई मायाको चिन्ह प्रदान गर्दैछौँ। पूज्य महाराजश्रीको करकमलबाट यो मायाको चिन्ह प्रदान गर्न गइरहेका छौँ, कृपया ग्रहण गरिदिनु। आमा, हजुर आमा, ल सो समाउनु है। ल ल अब पिताश्रीलाई पूज्य महाराजश्रीको करकमलबाट साँच्चीकै एउटा धरतीकी सुपुत्री सुनेको थिएँ, हजुरबुबाले कथा गर्नुहुन्थ्यो, त्यसैको प्रभाव मेरो जीवनमा पर्यो होला। पूर्वजको छाप कस्तो हुन्छ, पूर्वजले के राखिदिने भन्ने कुरा धन सम्पत्ति भन्दा संस्कार हो भन्ने कुरा हजुरबुबाबाट र हामीले प्राप्ति गर्छौँ। एकपटक जोरदार ताली बजाइदिनु। यही सन्देश हो। पूर्वजले राखिदिने धन सम्पत्ति मणिमाणिक्य सुन चाँदीको थुप्रो होइन, संस्कार र संस्कृतिको थुप्रो राखिदिए भने त्यो पूर्वजको मार्गमा जुन सन्तान हिँड्छ त्यो सन्तानले अवश्यमेव जीवनलाई सही मार्गमा अगाडि बढाउन सक्छ। सन्तान र सन्ततिका लागि पूर्वजको आशीर्वाद, माता पिताको आशीर्वाद र आफ्ना हजुरबाबा हजुरआमाको आशीर्वाद, अझ पितृको आशीर्वाद सबभन्दा ठुलो आशीर्वाद हो। देवी प्रतिभाज्यू, हाम्रो देवीजी जहाँ पहिला कक्षा आरम्भ गर्नुभएको थियो, अक्षर आरम्भ गर्नुभएको थियो, त्यो विद्यालय जहाँ पूर्व प्राथमिक विद्यालयको अध्ययन गर्नुभएको थियो, त्यो विद्यालय पञ्चकुमारी आवासीय उच्च माध्यमिक विद्यालय रहेछ। हजुरलाई अक्षर आरम्भ गराउने गुरुबा र गुरुआमा आउनुभएको छ। आज संयोग जसले जन्म दिए माता पिता अक्षर आरम्भ गराउने गुरुबा गुरुआमा पाल्नु भएको छ। र सुखद कुरा, खुसीको कुरा के छ भने देवीजीले अध्ययन गरेको पञ्चकुमारी आवासीय उच्च माध्यमिक विद्यालयबाट एउटा सम्मान पत्र समेत आएको छ। गुरुबा गुरुआमाले दिव्य हाम्रो देवीजीको तस्बिर सहित यति बेला देवी प्रतिभाजी ल अगाडि आइदिनु त। पञ्चकुमारी आवासीय उच्च माध्यमिक विद्यालय बनेपा 9 काभ्रे पलाञ्चोकका संस्थापक प्रधान आचार्य र शिक्षकको सम्मान, शिक्षकहरूको तर्फबाट सम्मान कार्यक्रम र सम्मान पत्र प्रदान गरिएको छ। विशेष सम्मान र संस्थापक प्रधान आचार्य हाम्रो पुष्पा गौतमज्यू, त्यसै गरी शिक्षक हरिकृष्ण दाहालज्यू लगायतको टिमले बडा सुन्दर सम्मान पत्र बनाएर ल्याउनु भएको छ। जोरदार ताली। विशेष सम्मान छ हाम्रो देवीज्यूलाई। विशेष एउटा सम्मान पत्र मात्रै राख्ने व्यवस्था मिलाउनु पर्छ अब हामीले। कति आउँछ?
एबीसीडी पढेको ठाउँ।
एबिसिडी परेको, क ख परेको ठाउँ।
क ख पढेको ठाउँ, बाह्रखरी पढेको ठाउँ, अ आ इ ई पढेको ठाउँ र पहिलो पटक कपुरी क खरायो ख पढेको ठाउँ होइन।
वास्तवमा नेपालको यो पावन क्षेत्रमा, नेपालको यो पावन धरतीमा विजय कृष्णजी महाराज, बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजले जुन यति सुन्दर विशाल सभ्य र भव्य आयोजन गर्नुभएको छ, मलाई लाग्छ कति व्यक्तिहरू यो काम गर्नको लागि केवल विचार गर्छन्, तर महाराज श्रीले हामीहरूको सन्मुख यति दिव्य आयोजन गरेर देखाइदिनु भयो।